बैंकहरूका प्रतिनिधि ब्रोकर कार्यालयमै गएर सेयर कर्जाको लागि मार्केटिङ गरिरहेका छन्। सेयर बजार सबैभन्दा तल्लो बिन्दुमा झरेको विश्लेषण गर्दै अहिलेको अवस्थामा ऋण दिन उपयुक्त भएको भन्दै बैंकहरू यसतर्फ केन्द्रित भएका हुन्। अहिलेको अवस्थामा सेयर कर्जा प्रवाह गर्दा बैंकहरूले मार्जिन कलको लागि टाउको दुखाउनु पर्दैन भन्ने विश्लेषण उनीहरूको छ। पैसा हुनेहरूको लागि सेयर खरिद गर्ने उपयुक्त समय भएको विश्लेषकहरूले बताउँदै आएका छन्। तर केही दिन बजार सुधार भए जस्तो हुन्छ, पुनः बजार पुरानै गतिमा फर्कने अवस्थाले लगानीकर्ता डिप्रेस छन्। यस्तो अवस्थामा लगानीकर्ताको मनोबल कमजोर हुँदै आएको छ। सेयर बजारमा लगानीकर्ताको मनोबलले धेरै हदसम्म काम गर्छ। हाल सरकारको कारणले लगानीकर्ताको मनोबल कमजोर हुँदै आएको विश्लेषकहरूले बताएका छन्। यसैले गर्दा विगत 8 र 9 महिनाको अवधिमा सेयर बजार 11 र 1200 को अङ्क वरिपरि घुमिरहेको छ। पछिल्लो 3 दिनमा सेयर बजार लगातार सुधार हुने क्रममा झण्डै 20 अङ्कले बढेको छ। बिहिबार सेयर बजार 7.45 अङ्कले सुधार देखिएको छ। बीमा कम्पनी र माइक्रोफाइनान्सले बजार लिड गरिरहेका छन्। सूचकमा सुधार भएसँगै कारोबार रकम पनि बिस्तारै बढिरहेको छ। तुलनात्मक रूपमा बीमा कम्पनी र माइक्रोफाइनान्सको सेयर मूल्य बढी हुने गरेको छ। बजार घट्ने क्रममा यस्ता कम्पनीको सेयर मूल्य तल्लो बिन्दुमा छ। बजार सुधार हुँदा यी कम्पनीबाट राम्रो पुँजीगत लाभ लिन सक्ने अनुमानले लगानीकर्ताको ध्यान बीमा र माइक्रोफाइनान्समा परेको हो। बिहिबार सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 3 करोड 51 लाख रुपैयाँको खरिद बिक्री भएको छ। सबैभन्दा धेरै कारोबार हुने कम्पनीहरू मिश्रित छन्। यसको अर्थ लगानीकर्ताहरूले कम्पनी छानी छानी सेयर खरिद गरिरहेका छन्। सेयर मूल्य अधिकतम बढ्नेमा बीमा र माइक्रोफाइनान्स बढी छन्। सबै सूचक सुधार हुँदा उत्पादन तथा प्रशोधन अन्तर्गत कम्पनीको सूचक घटेको छ।